সন্ধ্যা, আমি বিউটি সাহা আপনাদের কাছে নিয়ে এসেছি এনএসি নিউজ। ল্যাপচু পেশোক সমস্থির অধীনে পেশোক শাখা রামধনী গ্রামে যাওয়ার রাস্তাটি গত কয়েকদিন ধরে প্রবল বাতাসের কারণে ক্ষতিগ্রস্ত হয়েছে। এই রাস্তাটি স্থানীয়দের অসুবিধার কারণে বন্ধ হয়ে গেছে এবং যান চলাচলও ব্যাহত হয়েছে বলে জানিয়েছেন ল্যাপচু পেশোকের সমষ্টিকার সভাপতি পৃথ্বী রাজ রায়। তথ্য দিয়েছেন, রামধনী একটি কৃষিক্ষেত্র হওয়ার কারণে সেখানকার উৎপাদিত সবজি সড়ক অবরোধের কারণে বাজারে আসতে পারছে না এবং প্রচুর সবজি নষ্ট হয়েছে। পরপর দু'দিন ধরে কাজ করার ফলে সন্ধ্যা 5টায় জেসিবি মেশিন প্রস্তুত হয়ে জিসিবি মেশিন ফিরে আসে। ইউথ সভাপতি পৃথ্বী রাজ রায় সাংবাদিকদের জানায়, দার্জিলিং শাখার সভাপতি অজয় এডওয়ার্ড তাদের দুঃখ, হৃদয় বেদনা বুঝতে পেরে স্থানীয়দের সহায়তা করে খুব খুশি হয়েছেন। তিনি তাকে ধন্যবাদও জানান।
साथै युथका जेनरल सेक्रेटरी रुपेन राईज्यू र म आज के भन्न चाहन्छु भने जति पनि हाम्रो माथि ब्रान्च कमिटी अध्यक्ष श्रीमान अजय एडवर्ड सरलाई म आज आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण किन भन्दाखेरि उहाँले जति पनि यहाँ पेशोक लप्चू पेशोक समष्टि पेशोक शाखामा यी सानो गाउँमा उहाँले आफ्नो निजी गोजीबाट दुई पैसा लाई है यहाँ गुरुङ गाउँ भिलेजमा एउटा सानो बडे गाउँमा स्लिप झरेको या कति प्रायः यहाँनिर ड्रेन नभएको कारणले गर्दाखेरि यहाँनिर जेसिबी 2 दिनको लागि उहाँले दिनुभएको छ है। र उहाँलाई म मेरो युथको एउटा प्रेसिडेन्ट हुनुको नाता म उहाँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। साथै म एउटा गाउँको गाउँलेको हैसियतबाट पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि अब उहाँले गरिदिनु भएको काम, पहिलादेखि गर्दै आउनुभएको काम, उहाँलाई म त्यो विषयमा पनि धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यसरी नै कुनै अब दिन है अब केही पर्ला के होला त्यसमा पनि उहाँले हामीलाई फेरि पनि यसरी केही सहयोग गरिदिनुहुन्छ कि भन्दै आशा राख्न चाहन्छु। र म लप्चू पेशोक समष्टिको थ्रुबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यहाँ जति पनि हाम्रो लप्चू पेशोक समष्टि प्रेसिडेन्ट, सेक्रेटरी लगायत मेरा माथि ब्रान्च कमिटीका सदस्यगण, साथै मेरा यो जिएनडब्लुका प्रेसिडेन्ट, अब यहाँ उहाँहरू हुनुहुँदैन र पनि म उहाँको थ्रुबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद। र आजको मेरो सानोबडे उहाँलाई दिनुपर्ने एउटा धन्यवाद ज्ञापनलाई म यहाँनिर शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा, जय मोहन, जय सुभाष।